जे पनि हुन्छ।
जुरेली भन्ने चाहिँ कसरी तपाईँले नाम राख्नुभयो, पहिला मलाई यो कुरा भन्नुहोस् न। इन्टरभ्यू लिएको अरे क्या मैले।
तपाईँ बिरामी हुनुहुन्छ हो? तपाईँको स्वर कस्तो डिफ्रेन्ट आयो?
अँ, बिरामी छु।
रुगा लागेको छ है? ठ्याक्कै थाहा पाएँ क्या, म केयर गर्छु नि त सुरेशलाई, त्यही भएर।
रुगा लागेको अति भइसक्यो, कति भयो, एक महिना हुन लागिसक्यो, ठिक हुँदैन।
तपाईँ तातो पानीहरू खानुहुन्छ, खानुहुन्न?
म खाइरहेको छु, तर यो यहाँको यस्तै रहेछ कि मौसम।
हजुर अहिले कुन ठाउँमा बस्नुहुन्छ?
युके। अहिले फुल फुल्ने बेला रहेछ, अनि त्यो फुलको के पोलनहरूले गर्दा त्यस्तो
त्यो झर्दाखेरि अनि त्यसको त्यो ऊहरू आएर नाकमा लाग्छ कि, अनि त्यसले नाक ओ
पुरै बन्द हुने गाह्रो हुने रहेछ कि, त्यस्तो रहेछ अहिले बेला चाहिँ। त्यही भएर त्यस्तो बेलामा परिएछ। अब के गर्नु त, हाम्रो नाकले अब सधैँ धुलो धुवाँ सुँगेको बानी अब,
फुलको धुवाँ सुँघ्यो भने त यता
अनि यता नपच्दो रहेछ के, बुझ्नु भएन।
जम्मा चारवटा फुल मागिरहेको।
अँ, चारवटा फुल मागिदियो। अब के गर्नु, टिकटकले पनि आजकल यिनीहरू गरिब छ दुईजना भनेर,
म स्पेसली गरी। Thank you Aditya, thank you Miyako.
दुईजनै गरिब छ, यिनीहरूले यति पनि हान्छ कि हान्दैन भन्ने भयो होला नि त। अनि अब
तर लास्ट डेन्जर रुगा लागेको छ, स्वर कस्तो चेन्ज भएको छ।
रुगा त म त छ्याप्पै हो नि, अनि नाक त पुरै बन्दै हो। त्यही पनि अहिले बल्ल तल्ल उयो त्यो औषधि हालेर जे भए पनि खोल्छ भन्नु, तर अलिकति नोजल त आउँछ नि।
Thank you Mohan.
के हो साथीहरू, अनि हल्का यसो 5000सम्म त आउँछ होला नि त है नम्बर स्कोर भन्ने कुरो आयो भने त खुसी हुन्थेँ। सुमन लिम्बू दाजु, thank you so much. Asmita Jureli.
Guys यसो 100सम्म कटाए त म पनि खुसी हुन्थेँ। यो 82 त लास्टै भएन यार,
एटिट्युडमा कम मजा आउँछ, एटिट्युडमा।
82मा मजा आउँछ। Guys double.
डबलमा प्ले गरौँ साथीहरू, अरू भने त्यस्तै हो। हजुर बस्ने चाहिँ कता रे अस्मिताजी?
म काठमाडौँ।
काठमाडौँ कुन ठाउँ रे? काठमाडौँ त मलाई थाहा छ कि तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्ने कुरो कि।
पेप्सी कोला, Pepsi Cola.
राम्रो फिगर भएको जति सबै कोका कोला र पेप्सी कोलातिर हो, त्यो नामैले पनि क्या, बुझ्नु भएन साथीहरू, नामैले पनि सकाउने
होइन, यता बसेपछि आफै कोका कोला जस्तो भइहाल्छ क्या फिगर, बस्नु मात्रै पऱ्यो आफै सर्लक्क भइहाल्ने क्या।
है बस्ने बित्तिकै। ओहो गाइस, नसकिने
म कोका कोला बस्ने होइन नि त, म पेप्सी कोला बस्ने हो नि त।
हो।
तपाईँ जोरपाटी होइन?
यसो हेर्नु न, म शङ्खमूल हो, शङ्ख गीत गाई गाई भन्नु खोजेँ, शङ्खमूल कहाँको गाई मान्छेको अब त्यो बस्ने ठाउँले पनि हुँदो रहेछ क्या,
गीत गाएर नबोल्नु गर्नुभयो भन्दै नेपाली को नेपाली ब्रो भने त म चिन्दिनँ त, चिन्नुहुन्छ तपाईँहरूले? मलाई थाहा छैन। त्यहाँ पाकिस्तानी रेस्लरले के बोल्नु भएको छ उहाँलाई सोध्नु न, अरूलाई किन अरूको कुरा किन सुन्नुहुन्छ क्या यो बच्चा बच्चीहरूले। यिनीहरू यसो हाम्रो कुरा बोलेर भाइरल हुनको लागि नाम लिने हुन् क्या, अनि तपाईँहरूले ठ्याक्कै हेरिदिने, अनि त्यस्तो नि हुन्छ त।
त्यसरी त हुँदैन। पुस गरौँ त गाइस, पुस गरौँ, यही हो बेला पुस गर्ने, सबले
पुस गर्नुपर्छ गाइस,
पुस गरौँ साथीहरू, एभ्री वान।
युकेमा बसेको मान्छेलाई मस्ती छ,
मस्ती त मस्ती छ, अलि टाइमिङमा चाहिँ उयो हुँदो रहेछ, लाइभ आउनु टाइमिङ कता हो कता के
थाहा नै नहुने है।
थाहै नहुने कि। अब त्यता त जे नि अब हुन्थ्यो, अब यता त थाहै छैन भने। यता उज्यालो हुन्छ है, दिउँसो दिउँसो भएर हुन्छ, उता रात परिसकेको छ, 1 बज्छ 2 बज्छ।
अब म नेक्स्ट मन्थ अब म सोच्नु, अब म नेक्स्ट मन्थ युएस जाँदैछु होइन, म युएस गएर म सोचिरहेको छु म लाइभ कुन टाइममा बस्नु होला, म यहाँ राति बस्छु, त्यहाँ दिउँसो हुन्छ होइन, कसरी मिलाउने टाइम भन्नु त? किन हाँसेको?
यसो टाइम चाहिँ मिलाउन सकिन्छ क्या, तर अब त्यो देखाउनु पऱ्यो नि, म युएस जाँदैछु, म युकेमा छु भनेर होइन।
माम होइन होइन, म त गएको भए त अस्ति 3-4 महिना होइन जान सक्थेँ, म नगइकन बसेँ अन्त।
हो, के समस्या पऱ्यो कि किन? तपाईँको भिजा छ युएसको?
छ
छ है, रेस्लिङको हिसाबले जानुभयो?
ओ my God, के हो रेस्लिङ खेल्नुपर्छ है या साथीहरू? रेस्लरलाई चाँडै दिन्छ नि फेरि त्यहाँ WWE भन्ने त्यतै होइन?
जुलाई 6मा मेरो गेम छ युएसमा, सायद म चाहन्छु त्यो गेममा पार्टिसिपेट हुने मेरो सोच हो। अब let's see के हुन्छ। अलिकति त्यस्तै त्यस्तै प्रब्लमहरू छ कि।
ओ रेस्लिङमा सबै झुटो अरे हो, हावा हावा खेल्ने।
झुटो हावा भए सबै खेलिहाल्थ्यो नि, अब सबै आइहाल्थ्यो नि खेल्न, रमाइलो गर्नलाई।
प्र्याक्टिस गर्नुपर्छ अरे नि धेरै,
जस्तो फन पार्कमा फन गर्ने ठाउँ हो, त्यही भएर पो सबैजना फन पार्कमा सानो ठुलो जान्छ नि त। अब गेम भन्ने चिज फन हुने भएदेखि त सबै खेलिहाल्थ्यो नि। जस्तो तपाईँको म्युजिकली के भन्छ, चेयर गेमहरूमा सबैले भाग लिन्छ, हन्डी फोरमा सबैले भाग लिन्छ, किन? त्यो फन भएर हो क्या, त्यसमा हार्ड वर्कआउट गर्नु पर्दैन नि त। रेस्लिङ भन्ने जस्तो लास्ट एडभान्चर, रेस्लिङ भनेको कस्तो नि, हेर्दाखेरि रमाइलो पनि हो, इन्टरटेनमेन्ट पनि हो, तर रेस्लिङ गेममा जति जोखिम कुनै गेममा पनि हुँदैन, तपाईँलाई थाहा छ?
तर जोखिम चाहिँ छ होइन, जोखिम चाहिँ हो।
तपाईँले अलिकति माथिबाट त्यो फल गर्दाखेरि, माथिबाट तपाईँले त्यसले फाल्दाखेरि तपाईँले आफूले आफूलाई सेफ ल्यान्डिङ गरेन, तपाईँले सेफ तरिकाले उसलाई जस्तो यहाँबाट माथि उडेर यसले हान्छ, यसले पऱ्यो टाउकोमा पऱ्यो भने मान्छे खुत्रुकै ठाउँको ठाउँ मर्दैन। अनि तपाईँको शरीर मात्रै भएर भयो, मेन्टल पनि पर्फेक्ट हुनुपर्छ कि गेम खेल्नको लागि, रेस्लिङ खेल्नको लागि यो र फिजिकल्ली दुइटै बराबरी हुनुपर्छ, स्मार्ट पनि हुनुपर्छ, नत्र मान्छे ठाउँको ठाउँ जान्छ।
बुझ्नुभयो साथीहरू, ध्यान दिनु है साथीहरू, ध्यान दिनु। गाह्रो छ फेरि, निकै गाह्रो छ, निकै गाह्रो छ। कहाँ अब सबै कुरा कहाँ सजिलो हुन्छ त, अब गाह्रो त भइ नै हाल्छ नि है साथीहरू। रेस्लिङ भन्ने कुरा त अनि चान्चुने त होइन रहेछ नि त। अनि कतिले चाहिँ अब होइन यो साँच्चीकै हान्दैन, हाने जस्तो मात्रै गर्छ भन्ने के, तर उचाल्ने पछार्ने त साँच्चीकै हो नि।
के हुन्छ
यस्तो मुक्का चाहिँ हान्दैन है अस्मिताजी,
यस्तो यस्तो हुन्छ।
यस्तो यस्तो गरेर हान्छ नि है, यस्तो यस्तो थप्पड रियल
थप्पड त रियलै हो, यो रियल हो, यसले हान्ने हो। गाइज 12 रोज
यस्तो यस्तो होइन। के हो, म नि खेलौँ क्या हो?
खेल्ने हो, म ट्रेनिङ दिन्छु ल आउनु,
हो तपाईँले सिकाउनुहुन्छ?
सिकाउँछु,
ए तपाईँले डिरेक्सन मात्रै दिनुहुन्छ कि तपाईँ आफै खुदै सिकाउनुहुन्छ?
म आफै सिकाउँछु।
ए देखाएको थिएँ एउटा भिडियो यस्तो माथि उयो गरेर यस्तो पल्टाएको, को केटा रहेछ तपाईँसँग?
त्यो इन्डियन केटा हो।
त्यस्तै गर्न पाउँछ?
अँ, पहिला लकहरू सिकाउने हो, अनि सिकाइसकेपछि अनि त्यसलाई फास्ट तरिकाले गर्ने हो, अनि त्यो गरिसकेपछि अनि गेम खेल्दाखेरि त्यो चिजहरू यदि गर्ने हो भनेदेखि आफूले त्यो अन्डरस्ट्यान्डिङमा खेल्ने हो।
ल गाइस, Thank you Suman Limbu. ट्रिपलमा
के छ विचार, सिक्ने हो त रेस्लिङ?
रेस्लिङ त अब सिक्नु पर्यो,
किन हाल्छ
अब रिङमा चाहिँ सिक्नु पर्यो रेस्लिङ।
अनि रिङमै त सिक्ने हो नि, कस्तो रिङमा चाहिँ
रिङमा है यस्तो मजा आउँछ नि है। वाह गाइज,
सन्तोष, त्यो चाहिँ तिम्रो बहिनीलाई सिकाउला।
कपाल कोरेर गाइज, उता रेस्लर यता सिङ्गर गाइज, अनि यता सङ्गीतले हान्छु उताबाट मुक्का हातले,
मुक्का होइन,
बुझ्नुभयो? कति भयो तपाईँ रेस्लिङमा उयो गर्नुभयो
8-9 वर्ष भयो। म 16 17 वर्ष थिएँ, 17 लाग्नु लाग्यो।
है? ल अझै प्रगति गर्दै जानु, रेस्लर ठुलो बन्नुहोस् है। छोरी छोरी मान्छेसँग खेल्ने हो तपाईँ?
आश्रम छोरी मान्छे रे।
छोरी छोरी खेल्छ नि होइन?
अँ, केटीसँग खेलेको राम्रो। अब हिम्मत भयो केटासँग खेलेर राम्रो, मैले केटासँग खेलेको छु। मेरो एउटा भिडियो गएको छ नि, मैले त्यो एउटा इन्डियन केटासँग खेलेको 1 करोड 11 लाख भिडियो गएको छ।
खै हेरौँ त, अस्मिता जुरेली होइन, के के भगवती खड्का हो, खड्कासँग? ए गाइज, प्रमोसन हानिदिउँ न।
मैंने इंडिया में अपनी बहन को उसका यूपीआई आईडी इस्तेमाल करके रेमिटली से गिफ्ट भेजा।
एड जान्दैन कस्तो रहेछ हामी।
Unibond No More Nails dared us to design and race in the Red Bull Soapbox Race, grab a glue to win tickets and more.
एच ओइ, ओहो, तपाईँभन्दा त पुरै मोटो रहेछ त नि। ओइ ओइ, गीत पनि हानिदिएको हो नि। ओहो, गीतको पनि प्रमोसन।
अनि अब आफ्नो गीतको प्रमोसन गर्नु परेन।
केही नछोड्ने भयो साथीहरू।
लम्बानीको हन्डनामा फोल फोलिदिन्छु पैसा यति धेरै। ल एउटा गेम खेल्नु न त। हाई राष्ट्रिय स्वतन्त्र पार्टी। ए बन्द गरेर हेर्नु, लाज लाग्छ मलाई यार।
होइन, मैले हेरेको मात्रै छु है। ल, last game guys, keep tapping. मिठो छ त अनि,
के
मिठो हान्नु हुँदो रहेछ त अनि।
के
त्यही लक मिठो लगाउनु हुँदो रहेछ त।
हो मिठो लाग्यो? रेस्लरहरूको मिठो हुन्छ, खेलाडीको मिठो हुन्छ क्या लक।
केही बोलिनँ म गाइज, म केही बोलिनँ साथीहरू। एउटा गीत गाइदिनु नि त, सुनिदियो। मेरो त सबै सधैँ सुनिरहेको हो, अब तपाईँको पनि सुनिदिउँ न।
नेपाली कुनै फेभरेट सिङ्गर नाम भन्नु नि गाउँछु।
नेपाली गाउने कि हिन्दी गाउने कि के गाउने? के गाउनुहुन्छ तपाईँलाई एकदम कम्फर्टेबल जुन मन लाग्छ एउटा सुनाइदिनुहोस्। डान्स त तपाईँ बबालै गर्ने मान्छे हो होइन, रेस्लिङ बबाल खेल्नुहुन्छ, तर एउटा गीत पनि मस्त सुनाइदिनु।
गीतै बिर्सेँ यार, त्यो गीतै बिर्सेँ यार। त्यसो भन्ने बित्तिकै कुनै गीत सम्झाउनु न, मैले गीतै बिर्सेँ, गीतै बिर्सेँ।
Whatever you like,
अनि कुनै गीत भन्नु नि त। अनि गाइस कसैले गीत लेख्नु भन्नु त मलाई, मैले गीतै बिर्सिन्छु कसैले गाउनु भन्यो भने।
हजुरलाई कुन मनपर्छ?
बनेको छ पहाडले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। भयो, लाज लाग्यो।
नाइस
त्यो सिङ्गरको अगाडि गाउनु त लास्ट नर्भस हुँदो रहेछ यार।
नाइस गाइज, गाउने पनि हो यार, कति चाहिँ आफूभित्र कति चाहिँ कला हो त। रेस्लिङ पनि खेल्ने, नाच्ने पनि, गाउने पनि, टिकटकमा पनि त्यस्तै छ फेरि होइन, पनिसमेन्ट पनि खत्रै गर्नुहुन्छ भनेपछि त के। अब
नयाँ
म चाहिँ चितवनतिर लाग्नु पऱ्यो गाइज, अब भएन,
चिताउँदै किन नि?
अब हलो जोतेर खानु पऱ्यो अब। मिले हो तुम हमको।
आज क्रिकेट रहेछ है, सबै सबै भ्युवर्सहरू क्रिकेटतिर गएको छ अरे आज भन्ने खबर आएको छ।
नेपाल आउट भयो भन्नुहुन्छ त यार। नेपाल त उसमै रन ए उसमै सुरुमै आउट भयो भने म्याच त हेर्दैन पाएन। मलाई क्रिकेट
हाम्रो सन्दीप लामिछाने चाहिँ जानु भएको छैन है भिजा नपाएर।
बुझ्दै बुझ्दिनँ हौ। अँ, मलाई बुझाइदिएन। यस्तो हुन्छ नि त, पुलिस केस छ नि त, अनि जान दिँदैन नि त युएसको।
युएसमा त दिँदैन, अन्त चाहिँ अब कुन्नी होइन, पुलिस केस पऱ्यो भने।
अन्त चाहिँ सम्भव हुनसक्छ, तर पुलिस केस पऱ्यो भने युएसको भिजा चाहिँ एकदम गाह्रो हुन्छ। Thank you Sushant भाइ।
पुलिस केस हो त है, दर्ता भएपछि सक्यो। पुलिस केस चाहिँ त्यति हुनु हुँदैन है साथीहरू, नत्र गाह्रो हुन्छ विदेश पठाउनु।
मलाई राम्रोसँग सुन्नु भएको छैन तपाईँहरूले, कसरी यार?
अलि आजकल हेडफोनमा अलिकति इयरफोनमा प्रब्लम रहेछ तपाईँको।
अब यसरी सुनिन्छ?
त्यसरी झुन्ड्याउनु पर्दो रहेछ मुखमै।
अँ, यहाँ यसो मुखमै राखिरह्यो भने मात्रै सुन्छ।
हेडफोनलाई पनि बानी परेछ क्या।
Oh my God, कहिले आउने सुरेश?
आउन त म अब आउँछु, अब 10 दिन जतिमा आउँछु।
मस्ती छ है। त्यस पछाडि कुन कन्ट्री हो? कस्तो काइदो छ कि है, कस्तो मलाई यस्तो लाग्छ कि ट्राभल गर्ने मान्छेहरूलाई कति रमाइलो हुन्छ होला जस्तो लाग्छ, तर ट्राभल गर्दाखेरि चाहिँ फेरि लास्टै इरिटेट हुन्छ मलाई चाहिँ फेरि।
रमाइलो छ, राम्रै छ।
यो माइकहरू लिएर जानुभएको थियो?
यो माइकहरू लिएर गएको,
ए
अटिहाल्छ नि सानो लगेजमा।
अँ, आफूले चाहिने सामान त लिएर हिँड्ने नि। फेरि ठ्याक्क बस्ने ठाउँ पनि भेट्नु भएछ, सजिलो भएछ त तपाईँलाई।
बस्ने ठाउँ नि भेटेँ होइन, तर अब त्यो भने जस्तै नहुँदो रहेछ।
अँ, कस्तो हुन्छ यहाँ भयो भने चाहिँ अब ठ्याक्क टाइमिङ हुन्छ, त्यो अर्कै फ्लो हुन्छ, अर्कै तरिकाले गइहाल्छ। अब बाहिर भएपछि
यहाँ त घुम्दा घुम्दै टाइम जान्छ, यहाँ भर्खर बेलुका भए हुन्छ, उता 2 बजिसक्छ। ओहो।
रातिको 2? ए भनेपछि त्यो त भर्खर साँझ भयो होला अहिले।
अहिले यहाँ कति भयो? अहिले 8 बजे यहाँ होइन, तर यहाँ 10 बजे अँध्यारो हुन्छ। अहिले उज्यालै छ, घाम छ।
होइन, 8 बजी नै उज्यालो हुने कस्तो कन्ट्री हो यो?
ले 10 बजेसम्म घाम लाग्छ यार।
रातिको 10 बजीसम्म? अनि के भन्छ हौ?
हो भनेको हो,
अझै रातिको 10 बजी पनि घाम लाग्छ?
घाम मतलब उज्यालो हुन्छ, अनि त्यसपछि बल्ल।
अनि त्यो त अनि विदेशमा झिलिमिली बत्ती हुन्छ, त्यही भएर होला नि।
बत्ती होइन है, बत्ती होइन, घामै लाग्छ।
आमा ल, युएसमा पनि 10 बजीसम्म घाम लाग्छ? मैले त फर्स्ट टाइम सुनेको यार यस्तो त। I mean उज्यालो हुन्छ अरे।
युके युके युके।
कुन देशमा हो र? युकेमा? उही हो, रमाइलो रहेछ त यार त्यसो भए त। यो त हाम्रो नेपालमा हुनुपर्ने खास, लोड सेडिङ हुने बेला आनन्द 10 बजीसम्म उज्यालो हुन्थ्यो।
तर कोही कोहीलाई गाह्रो हुन्छ नि फेरि 10 बजीसम्म त सुतिहाल्नु पर्ने हुन्छ नि त मान्छेलाई।
किनभने तर 10 बजीसम्म घाम लाग्ने भनेर त अचम्मै, मैले त फर्स्ट टाइम सुनेको।
अनि कोही कोहीलाई सुतिहाल्नु पर्ने हुन्छ होइन, भात खाएर।
भारतमा।
त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ, उज्यालै हुन्छ, अब सुत्न नि मिलेन होइन।
अँ यहाँ 10 बजीमा घाम लागिरहेको त के भएको छैन होइन?
ल जुरेली
11 12 बजी अब अलि अँधेरो भयो पो भएको छ नि त यहाँ।
गाह्रो छ। किन हाँसेको ल थेत्तेरिका, सही हो नि कुरा त।
मरेँ म। गाइस, कसैले उज्यालो भात खानु मन
अब कसै कसैको पो बानी हुन्छ त उज्यालोमै भात खाने,
है।
अँधेरो भएपछि भात खाने कसैको बानी हुन्छ, त्यो भएर अब
म पनि प्रायः छ्या, मैले खाएकै छैन यार भात, आज अब गएर खानु पऱ्यो।
हुन्छ, गइहाल्नुहोस्, गएर खाइहाल्नुहोस्।
तपाईँले खानुभयो युकेमा भात?
कहाँ भात हो नि, बर्गर र पिज्जा हो नि यहाँ खाने त नि, इङ्ग्लिस भात हो नि त अनि।
खाइसक्नु भयो?
भात त अब कहिले कहिले खाइन्छ,
अँ, बर्गर र पिज्जा नै
बर्गर र पिज्जा धेरै खाइन्छ।
कतिखेर खानु? खाएरै राख्नु भएको?
यहाँ त अब त्यही खाँदो रहेछ, के गर्नु त अब।
युकेमा गएर नि खाना चाहिँ छोडा छैन है, मस्ती छ।
अब खुसी हुन्छ नि त अब घुम्दा यताउता, कहिले खाइन्छ कहिले नखाँदा पनि ठिकै हुन्छ होइन।
है, घुम्दाखेरि त खानुपर्छ।
भोक लागेको बेलामा खाने हो।
हो, त्यो सुरेशलाई त लास्टै भोक लाग्छ अरे, मैले सुनेको थिएँ।
अहिले अलिक ग्यास्ट्रिक बढाएको छ, भोकै लाग्दैन, ग्यास्ट्रिक अलि बढाएको छ,
हो, ग्यास्ट्रिक धेरै बढ्यो।
अलि धेरै बढाएको छ यो ग्यास्ट्रिक, त्यही भएर खान मन लाग्दैन।
त्यस्तै हो, त्यो धेरै खाने बानी भएर कम कम खाँदालाई चाहिँ फेरि ग्यास्ट्रिकले च्यापिहाल्छ क्या, त्यही भएर टाइम टाइममा खाइरहनुपर्छ।
थोरै थोरै खाइरहनु पर्छ, टाइम टाइममा, 2-2 घन्टामा भन्छ,
2-2 घन्टामा खान सक्छ त?
3-3 घन्टामा खानुपर्छ अरे ग्यास्ट्रिक रोगीले।
3-3 घन्टामै खाने? राम्रो राम्रो, त्यसमा त वर्ल्ड रेकर्ड राखिहाल्यो नि यार।
ल guys,
ल हस्।
thank you so much guys. तपाईँ कति बजीसम्म लाइभ आउनुहुन्छ
म त बिहानसम्मै बस्दैछु कहिले काहीँ त।
है? बिहान त भइहाल्यो, अब 2 त बज्यो। अनि खाना चाहिँ भात चाहिँ कहिले खानुहुन्छ?
1 बजी म खाएर आएको।
ए, खाएरै आएको, ठिक छ, टाइममा खानुपर्छ होइन।
टाइम टाइममा खानुपर्छ, खाएन भने फेरि बिरामी हुन्छ।
घरकै खाँदा राम्रो, बाहिरको भन्दा नि।
तर मैले आज बाहिरको खाएको,
हो,
घरमा थिएन त्यही भएर।
अब हजुरले त पाइयो बाहिरको खाना, केही छैन, हेल्दी हुनुहुन्छ भनेर। ओके ल जुरेलीजी, अब त म त इन गरेर लाग्छु,
यिनीहरू रिक्वेस्ट गरेर एकचोटि हेरौँ न त।
के गर्नु।
Hi Asmita, hi Suresh, how are you?
Hi medical, कैसे हो?
Hello,
Noor medical, आप दोनों की टीम है।
हम दोनों की टीम, don't worry, आप दोनों के बीच में हम आना भी नहीं चाहिए।
मैं इस कंगली को नहीं रखना चाहता। ये नहीं नहीं नहीं, ये नूर को मैंने नहीं रखना, इसका लेवल नहीं है। सुरेश को मुझे दे दो।
फिर इसको साथ में लेके के गर्नु? नो नो सुरेश मेरे साथ में बैठेगा।
गाइस, मेरी तरफ कोई भी नहीं खेलेगा। अगर मैं मेहर की टीम को खुदा तुम लोगों को कसम लगे मेरी, तुम लोगों ने कुछ भी नहीं खेलना।
आ जाओ। ओके यार, मैं चलता हूँ यार। ओके, मैं चलता हूँ, कर लो।
Bye.
कति यिनीहरू कति झगडा गर्छ है त्यो, I mean त्यो आफ्नै उसमा पनि कस्तो अन्डरस्ट्यान्डिङ नभएको, सानोतिनो चिजमा पनि यति धेरै रियाक्ट गरिहाल्ने अनि एकअर्कालाई त्यो हानिहाल्ने, त्यस्तो लाइक त्यो अलिकति धैर्यता नभएको है।
अब यिनीहरूको उयो पनि हुन्छ क्या, फेरि झगडा गर्ने, अब टिकटकै झगडामा चलिरहेको छ यिनीहरूको, बिना झगडा चल्दै चल्दैन होइन, बिना झगडा चल्दै चल्दैन उनीहरूको टिकटकै।
हाम्रो चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ ए गर्ने बानी है, भित्र चाहिँ मरिहाल भने पनि बाहिर चाहिँ हाई गरिहाल्ने है।
हाम्रो अब उहाँहरू एक आपसमा झगडा गरेन भने कसैले प्ले नै गर्दैन, अनि पनिसमेन्टै गराउनु पर्छ, दोस्ती यारीमा त कहाँ हुन्छ त नि।
अँ त्यस्तो हुँदो रहेछ।
ओके अस्मिताजी, लाग्छु
कता?
अब भात खान।
राम्रो राम्रो खाने युकेमा पनि ल खानुहोस् खानुहोस्।
अब हेरौँ अब के के, अब
कति बजे अरे? उज्यालै होला हौ।
उज्यालो त उज्यालै छ,
अँध्यारोमा खाने क्या,
अँध्यारोमा खाँदै, अँध्यारोमा खानुहुन्न धेरै भात।
कति खायो थाहा हुँदैन होइन।
कति गाँस हाल्ने थाहै हुँदैन, अब अँध्यारोमा कसरी खाने भने, उज्यालोमा खानुपर्छ खाना भनेको।
Oh my God, म चाहिँ
नुरे जहर यो के हालिदिएको,
के गर्ने, खेल्ने हो त यो गेम?
खै के खेल्नु खेलाइ भएर कसलाई कसलाई गिभ्नाङ्स अब ऊ समाजसेवातिर छ होला अहिले, त्यस्तो लाग्छ मलाई।
गिबिनालाई लिएर बोलाउन, गिबिना आयो भने रमाइलो हुन्छ नि त। केतिर?
समाजसेवा हुन्छ नि, गेममा छैन कि जस्तो लाग्छ कि खै।
ए ओके। एउटा बबाल इन्टरनेसनल होस्टसँग खेल्ने भए खेलौँ।
खेल्थ्यौँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।